अध्यादेश पारित गर्ने सरकारको निर्णय संसद छल्ने नियत नभएको स्पष्टीकरण। सरकारको विरोधमा जथाभावी नबोल्ने सत्तारूढ सांसदलाई ओलीको चेतावनी। केपी ओली नेतृत्वको सरकारका कारण देश दुर्घटनामा जान थालेको प्रचण्डको भनाई। अध्यादेश प्रतिगमनको संकेत भएको दावी। संविधान संशोधनको विषयमा चौतर्फी बहस हुनुपर्ने माग। सामाजिक सञ्जाल सम्बन्धी अध्यादेश संसद सचिवालयमा दर्ता, पहिलो बैठकमा नै पेश हुने। आइडी ह्याक गरे 3 वर्ष कैद, 15 लाख जरिवाना। रवि लामिछानेलाई 65 लाख धरोटी तोक्ने कास्की अदालतसँग उच्च अदालतले मागेको कैफियत प्रतिवेदन। आदेश बदर गरी आफूलाई साधारण तारिकमा छाड्नुपर्ने रविको माग। चालु आर्थिक वर्षको 6 महिनामा वाणिज्य ब्याङ्कहरूले 27 अर्ब रुपियाँ बराबरको नाफा गरे। सरकारलाई जाने आयकर घट्यो, दोहोरो अङ्कले बढ्यो नेप्से परिसूचक। क्यानाडा पठाइदिन्छु भन्दै अनलाइन मार्फत 66 लाख ठगी, भारतीय सहित 5 जना पक्राउ। आसाममा 2 बालिका मृत्यु भेटिएको घटनामा सीबीआईले अनुसन्धान थाल्यो। रिलिजको एक दिन अघि एक्टर टेक वनको प्रदर्शन रोक्न अदालतको आन्तरिक आदेश। कानुनी प्रावधान छलेर फिल्म बनाएको र कथावस्तु समेत चोरेको आरोप। तराईका विभिन्न जिल्लामा हुस्सु र शीतलहरसँगै चिसो थप बढ्यो। शीतलहरले जनजीवन प्रभावित। उच्च पहाडी क्षेत्रमा राति हिमपातको सम्भावना। अमेरिकी सेनामा तेस्रो लिङ्गीको भर्तीमा प्रतिबन्ध लगाइने ट्रम्पले गरेको आदेशमा हस्ताक्षर। आप्रवासीहरूलाई नेल र हतकडी सहित देश निकाला गरिने। 18 वर्ष मुनिका महिला विश्वकप अन्तर्गत सुपर सिक्समा जितविहीन बन्दै उपाधि होडबाट बाहिरियो वेस्ट इन्डिज। अल हिलाल छाडेका नेमार पुरानै क्लबबाट सान्तोस फर्कने तयारी।